यो खरिदारलाई सोधेको 2083 1 महिना 26 गते फिगर काउन्टिङको हैन, यानि कि ट्रायङ्गल काउन्टिङको त्रिभुजको सङ्ख्या गणनाबाट सोधेको प्रश्न हेरौँ है त। जुन चाहिँ हाम्रो रेगुलर क्लासमा मैले क्लासमै गरिदिएको, ठ्याक्कै यही प्रश्न मैले क्लासमा गरिदिएको थिएँ, त्यही प्रश्न ठ्याक्कै इक्जाममा सोधेको थिएँ खरिदारलाई है त। अब यसमा कति त्रिभुजको सङ्ख्या छ भनेको सबभन्दा पहिला तपाईँले ध्यान दिनुपर्ने कुरा हेर्दा यसमा के छ, स्क्वायर सेप छ हो सेन्टरमा, यसरी हेर्दा जुन स्क्वायर छ भने 1 2 3 4 छ हो। स्क्वायरमा कति छ, 1 2 3 4 भाग चारवटा टुक्रिएको छ भने त्यसको ठ्याक्कै कति हुन्छ भन्दा 2 टाइम्स चाहिँ के हुन्छ, ट्रायङ्गलको सङ्ख्या हुन्छ। 4 दुनी 8 गरे कसरी भन्नुहुन्छ भने यसरी एउटा दुईवटा तिनवटा चारवटा सिङ्गल सिङ्गल भइहाल्यो ट्रायङ्गल। त्यसै गरी 1 र 2लाई कम्बाइन गरेर 2 र 3, 3 र 4 र 4 र 1 भनेको डबल डबल गरेर चारवटा सिङ्गल सिङ्गल चारवटा गरेर जम्मा 8वटा भयो। अब यस्तो सेपमा हेर्दा यो टाइपको ट्रायङ्गलमा 1 प्लस 2 भनेको कति, 1 प्लस 2 गर्दा कति त 3वटा ट्रायङ्गल यसमा भनेको सिङ्गल सिङ्गल र डबल गरेर यसमा 3वटा भनेको यो सेपमा कतिवटा ट्रायङ्गल छ त, यति यो सेपमा 3वटा। त्यसै गरी यो ठुलो ठुलो ट्रायङ्गल पनि यसरी यसमा पनि कतिवटा 3वटा छ ठुलोमा, 3 यता 3 यता, ठ्याक्कै यस्तै सेप यतापट्टि सिमेट्रिकल छ हेर्दा यो पनि के त यो सानोसँग सिमेट्रिकल छ, यसमा पनि 3वटा होला, यो ठुलोसँग यसरी यो ठुलोसँग यो ठुलो सिमेट्रिकल छ भनेको 6 यतापट्टि 6 यतापट्टि जम्मा कति भयो 12 भयो है त। अब 12 भइसकेपछि अरू कहाँ बाँकी छ भन्नुहुन्छ साथीहरू हेर्नुहोस् है। अब यो सानो सानो ट्रायङ्गल काउन्ट बाँकी छ, यो एउटा यो ट्रायङ्गल एउटा यो ट्रायङ्गल यो र यो पनि बाँकी छ, यो काउन्ट भएको छैन नि, यो सर्कल लगायो त प्लस कति भयो त 4 भनेको कति भयो 20 भयो, 20 प्लस 4 गर्दा जम्मा कति त एन्सर चाहिँ 24 भनेको अप्सन सी चाहिँ यसको एन्सर चाहिँ 24 थियो है त।